यहाँबाट भित्र छिरौँ। हेर हेर डबल लेनबाट कोसेली बाटै छैन। ल ल ल, यो गाउँ चाहिँ बवाल छ। ल नडराउनु यार, बन बन। ओइ ma'am, check check. So hello and नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. So अहिले चाहिँ म बाइकमा तेल फ्युल हाल्न गर्दै जाँदैछु होइन। बाइकमा तेल हाल्नु पऱ्यो नि त होइन। सो अनि म चाहिँ यहाँबाट आज फेरि नुवाकोट जानुपर्ने काम पऱ्यो होइन।
Once more! Once more! Once more!
सबै गेट सेट रेडी पनि भइसकेको अवस्था, अनि पानी पनि भर्खर परेर पनि रह्यो क्या। तर रेनकोट मैले हालेको छु गाइस, रेनकोट हालिसकेँ। अरू भनेको त्यस्तै हो, अरू नर्मलै छ। चेनमा मोबिल हाल्नुपर्छ कि जस्तो लागिरहेको थियो, हेरौँ। ल्युब हाल्नुपर्छ कि पर्दैन, यसो चेक हालेर जानु पर्ला जस्तो छ मोबिल। त्यहाँ अगाडि म चाहिँ मोबिल सोबिल हालेर जान्छु। हेलो दाइ, हेलो दाइ। बवाल बवाल अफरोड हान्नुपर्छ होइन। सुरुमा चाहिँ तेल हालेर जाउँ। नुवाकोट पनि कति गइरह होला, भिडियो कति आइरह होला भइरह होला कसै कसैलाई, तर यस्तो हो बवाल बाटो छ। वाह यार, लुक एट the flower यार, क्या बवाल बवाल देखिरहेको छ यार, कसम होइन यस्तो दामी रोडको बिचमा होइन। अनि सो त्यही हो, नुवाकोट म गइरहेको हुन्छु तर बाटो चाहिँ फरक फरक तरिकाले। तर आज चाहिँ डेन्जर अफरोड हुनेवाला छ। म अस्ति लास्ट टाइम गएको बाटोबाट आधी बाटो चाहिँ फेरि फरक हो क्या, बवाल बाटो देख्न पाइन्छ आज पनि। हालौँ तेल चाहिँ कहाँ गएर हालौँ भन्दाखेरि अलि माथि गएर हालौँ। यहाँबाट चाहिँ म मामालाई पिकअप गर्छु, मामा आइसक्नु भयो होला गाइस। अब गाडी यसो तेर्सा आइसी त हुन्छ ल, हाल्ला कि भन्ने पनि डर छ है। सो त्यही हो, अहिले यस्तो पानी परिरहेको थियो है, अहिले एक्कासी पुरै घाम के यस्तो घाम पो लागिदिरहेको कि। अब मौसमको केही भरै छैन कि अहिले त,
चीटिंग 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 करता है तू।
माया चेन्ज भयो एकैछिन भइदिन्छ। देख्न सक्नुहुन्छ टाइम अहिले 12:30 पनि बढी भइसकेको रहेछ। कता हो त, कता हो त, उहाँ रहेछ। यहाँबाट भित्र छिरौँ। हेर हेर डबल लेनबाट आउँछ माम फुली। तेल हालौँ त। ए ल तेल हालेँ। अब मेन भनेको अब मामाहरू जाँदैछु, हल्का सपिङ त हान्नु परिहाल्यो होइन। कोसेली हामी गाउँतर्फ लाग्छौँ है त। कहाँ छ यहाँ सपिङ गर्ने ठाउँ भन्नाले।
A few moments later.
So यहाँ सपिङ पनि हानिसक्यो, यत्रो भयो त सपिङ। हेलो, म यो तरकारी बजार भन्छ यसलाई, सपिङ मल काठमाडौँ माछापोखरी सपिङ सेन्टर तल छु। ओ मामाजी पनि आइसक्नु भएको जाउँ। त्यहाँ कत्रेको त त्यो उयोहरू बिस्कुट कोसेली
कसलाई कसै हौ
लानु पऱ्यो नि।
थुक्पाक सुक्पाक किने खाँदा यसलाई झुलाउनु ठाउँ छ।
झोला कतिको धान्नेहरू?
त्यो छ अरे पानी पर्दा नि हाले के बोकेर किन भन्दा
यो रेनकोट हो। अस्ति यता बाटो बन्द रहेछ यहाँ, सेट। हामी तलबाट जानु पऱ्यो कि मामा? यताबाट चाहिँ बाटो बन्द। अब हामी यहाँबाट तलतिरबाट जानेछौँ गाइस, देख्न सक्नुहुन्छ होइन। हामी यो जरङ्कुस भन्ने ठाउँ पुगिसकेका छौँ होइन। अब यहाँबाट हामीलाई कति लाग्छ? यो चाहिँ अगाडि मनोमाइजू। बाटो चाहिँ कस्तो छ भन्ने कुरो हो, बाटो राम्रो रहन्छ भने चाहिँ गाह्रो पार्ने भयो।
पीछे देखो, पीछे।
ल बाटो बन्द छ।
बिगारिसकेपछि यस्तो छ बाटो, पुरै ढलानै हान्दैछ त यहाँ। पानी पर्नु, पानी भेट्छ कि, त्यही भएर मैले रेनकोट सेनकोट बोकेर आएको छु क्या। त्यो पानी त अब यता सर्दै यता आइदियो भने त, त्यही भएर मैले रेनकोट बोकेर आएको छु। रेनकोट बोकेपछि ढुक्क भयो नि त, रिक्स लेने का नै। सो गाइज देख्न सक्नुहुन्छ बाटोको अवस्था एकदम बवाल छ होइन। हामीलाई चाहिएको बाटो यस्तै हो क्या, टक्क लुक एट the view यार। पानी त्यहाँ त पुरै पानी बवाल परिसक्यो पानी। अर्को बाटोभन्दा यो धेरै सर्टकट बाटो हो होइन। चिसा पानी भन्छ यसलाई चाहिँ। अब योभन्दा माथि गयो भने चाहिँ तिन पिप्ले भन्ने ठाउँ आउँछ। बाटो त बबाले बनाएको, हिलो धुलो होइन नि, हिलो उठ्छ, हिलो
ग्राभल गरेको
छैन नि त्यो। जाऊ कहीँ कहीँ ग्राभेल गरे हो। ल एकछिन चाहिँ अब यहाँ अफरोड आउँछ हामी, अनि आफ्नो गाउँको बाटो हिँड्ने त नि। टोखाको बाटो गयो भने उहाँ सेरा पुग्नु पऱ्यो, सेराबाट नि लगभग आधी घन्टा लाग्छ त्यहाँ आइपुग्न। सो त्यही हो, बवाल छ भ्यू। यो डाँडा डाँडातिर बनाएको चाहिँ दामी लाग्यो घरहरू कि। तिन पिप्ले वडा नम्बर 3, तिन पिप्ले बजार हामी कटिसक्यौँ। सो यो बाटो त अस्तिको चोटि पनि देखाएको है, पानी पर्न लाग्यो, अब अलि अगाडि गएर देखाउँछ है त। बाइक झरे, बाइक उक्लिन पो गाह्रो त, यो बाटो उक्लिन गाह्रो छ, झर्नलाई गाह्रो छैन। ल गाउँको बाटो यस्तै हो, बवाल अफरोड बाटो सुरु भइसकेको छ होइन। पानी पर्दाखेरि त सब पानी त रोडमै हिँड्दो रहेछ कि हो यार, डेन्जर अफरोड भएछ त बाटो त यार,
नाली यो बाटो अहिले गाडी नचल्ने अरे।
चल्दैन नि, यस्तो भइसकेको रहेछ नि। यो त्यो ऐ त्यो अर्को बाटो गयो भने आइपुग्ने होइन,
यहाँ होइन तल हो,
त्यही त चल्छ होला त।
तर उता झन् त्यो सिममा झन् छ कि भनेर हो क्या मैले।
ओ my God,
यहाँनिर यतापट्टि खोल्दा एउटा डेन्जर सिम छ नि, त्यो सिमतिर झन् झिप्लो लटक्क छ कि भनेर हो।
220 किन बेचे भन्दै थियो, फेरि आफूलाई 220 भने यही सहिलो भए जस्तो लाग्छ बाइक।
तिमी सिङ्गल हिँड्नलाई उ गर्नलाई ठिक छ यो भाइ,
बाटै छैन, ल ल ल बाटै छैन त नि, यो त ढुङ्गैबाट जानुपर्ने रहेछ नि,
अलिकति भ्याउँदैन जानुपर्छ।
छुन्छ कि भन्ने हो, नडराउनु यार, बन बन। ल यार बाटो त डेन्जर अफरोड भएछ यार। ओइ म्याम एच फक। ल बाटो हामी गलत बाटो आएछ नि त, बल्ल यहाँ बाटो राम्रो रहेछ। गाडी डोजर बिचमा राखेको छ किन हो फेरि, जेसिबी आधी घन्टा एक घन्टा पुगिन्छ यहाँबाट। ओह्रालो ओह्रालो ओह्रालोको ओह्रालो बाटो बनाएर रहेछ बरु यहाँको बाटो पनि।
फेरि चुरोटको डब्बा झऱ्यो उता माथि।
ओ ल ल ल कुकुरले टिपे थेत्तेरिका यार, बिजो कहाँ राख्यो होला त फेरि सामान पनि। अरे।
यो गाउँ चाहिँ बवाल छ ल।
आज त खराब त दामी बनाएको थियो भाइ।
बाटो ठाउँ पनि कस्तो राम्रो छ त, टक्क यति समथर ठाउँ यो।
पानी पऱ्यो नि हेर न, सडकमा पानी नै चढेको छैन क्या। ड्राइभर पनि कस्तो दामी ड्राइभर गरेको क्या।
भाले च्याप्ने हो कि एउटा कुखुरिया। गाउँको बाटो भने गाउँको बाटो यस्तो बवाल छ अब बाटो होइन, आनन्दकै टायरै चिप्ले खाएन अहिले त। अहिले त एक ठाउँमा त त्यो बाइकै आधी नै गाडी जस्तो फिल भएको कि मलाई त।
सदरासम्म यस्तै छ भनेको थियो बाटो।
पहिला त झन् डेन्जर हुन्थ्यो नि यो बाटो नि है, बाल्लै बाल्लो माटो। सो गाउँको भ्यू हेर्दै जाउँ होइन त। गाउँमा ऊ मकै दुई दुई घर लगाएर रहेछ सबै मकै बारी तर्याम तर्याम।
होइन, यस्तो सडक माया लाग्यो होला।
हेलो सानो मान्छे ल हेर ल, यत्रो यत्रो भुराहरू के भन्छ बच्चाहरू।
तल झरिराख, म ल्याइदिन्छु तल माथि भन्छौ भन्ने
तातो तातो मोमो खाने भयो। केमा हाले त्यो उसमा होइन, त्यसमा तातै हुन्छ त। मोमो चाहिँ खोइ त अनि झोलाभित्र हाल्यो होला फेरि, किमा बाहिर मैदाभित्र होला नि। चिकन मोमो भन्यो हो, चिकन कि बफ? चिकन त स्वादै हुँदैन क्या।
दुई प्लेट अझै दुई प्लेट भनेर पानी हाल्नु पर्छ। यसरी धेरै खाएर पेट लाग्छ नि भन्ने डर हो क्या।
हो,
खाना त 5 प्लेट खायो नि मतलब भएन। पऱ्यो त्यो किमाहरू अलिअलि ठुलो हुने भने
हामीले हेर्दाखेरि त मोमो स्वस्थ होला जस्तो लाग्छ होइन, तर त्यो चाहिँ मैदै हुन्छ, त्यो पनि त्यही हो, भुँडी सुडी लाग्छ।
मलाई त त्यति मन पर्दैन मोमो यार। म एक प्लेट दिएर खानु पर्थ्यो भने म एक प्लेट बिताउन गाह्रो पर्छ मलाई मोमो। भोक लागेको बेला भयो बेला त म एक प्लेट बिताउँछु, नत्र खाउँदैन।
मैले त दाँतको तार बाँधेदेखि मोमो खान थालेको यार, सबभन्दा सजिलो टोक्न भनेको त्यही हो।
होइन होइन रहेछ
को
म त रामेश्वरी हो कि
होला नि त रामेश्वर,
त्यो मुख गाडीको ढुङ्गा बालेर पिटे भए के अस्ति त्यसै बोलेर मात्र मैले बडाबाट खाना राखेको। गाडी भएको थियो, सस्तो लिएर रहेछ नि त त्यसले गाडी त।
आफ्नो भएपछि त राम्रो छ।
पहिला पार्टनरमा किने रहेछ त्यो बुलेरो, दुईजना भएर नयाँ किने रहेछ। अनि
त्यो र ऊ फर्किने होला यो के अरे त्यो अहिले बाहिर छ।
लाटा
ए
डाँडा गटे डाँडाको थापा र अनि एउटा त्यो तल टाइर हुन्छ नि एउटा लाटो हुन्छ त, बुढोको लाटो तल त्यसै
त्यो हो।
बाटो बनाउँदै अरे म त
आया
बाटो बन्दैछ, बाटो बन्दैछ गाउँको यस्तै बनाउनु पर्ने।
यस्तै होला, यस्तो टुँडो उचाल्नु पाएर जान छिर्यो होला।
आइफोन बेच्न पाएँ भने म S24 लिन्छु कि S23 के
ल हामी टक्क लाएर आइपुगिसक्यौँ मामा भान्सा होइन।
ओए
यहाँ देख्न सक्नुहुन्छ मेरो मामा के हो नाङ्गे के हो अन्डरवेयर देखाएर बसिरहेको यार।
गर्मी भयो गाउँतिर यार।
बाबा
पहिला पहिला हामी टिम खेलाउँदा यो डाँडा यहाँबाट बाटो थियो कि, यो डाँडा सिधै यहाँबाट चौतारा त यहीँ त हो नि, अघि भनेको चौतारा हो त्यो यहाँबाट उक्लेपछि फुत्तै चौतारा हो कि, यत्रो घुम्नै पर्छ बाइक।
गर्मी भयो। हामी धेरै घुमेर गयो होइन। लुक एट the view, कस्तो दामी छ। हाम्रो सामान जति सब झारेर फोटो खिच्नलाई बाइकलाई नाङ्गे बनाएर राखेका छौँ। यहाँबाट दुई चारवटा फोटो हान्यो होइन।